Clinton is an American citizen arrived in Nepal on 1st Chaitra in previous income year and stayed in Nepal at the end of the Ashad of previous income year भने। He earned in Nepal rupees 10 lakh भनौँ। Required residential status and tax liabilities of Mr. Clinton भनौँ। अब के गर्ने त भन्दाखेरि मिस्टर क्लिन्टन चाहिँ पहिला रेसिडेन्ट हो कि होइन, नेपालमा ट्याक्स तिर्नका लागि रेसिडेन्ट पर्सन हो कि नन रेसिडेन्ट हो भनेर फर्स्टमा आइडेन्टिफाई गर्ने। त्यसका लागि ऊ कति दिन नेपालमा बसेको छ, 183 दिनभन्दा कम बस्यो भने नन रेसिडेन्ट भयो, 183 वा सोभन्दा बढी दिन बस्यो भने चाहिँ त्यो इन्कम इयरमा त्यो मान्छे चाहिँ के भयो त? रेसिडेन्ट भयो। रेसिडेन्ट पर्सनले चाहिँ ट्याक्स स्ल्याब युज गर्नु पाउँछ, तर नन रेसिडेन्ट पर्सनले चाहिँ फ्ल्याट रेट 25%मा ट्याक्स बुझाउनु पर्छ। त्यसका लागि पहिला आइडेन्टिफाई गर्नु पर्यो he is resident person or non resident person भनेर। अब त्यसको लागि हामी के झिक्छौँ त भन्दा लेन्थ अफ स्टे, उसको नेपालको बसाइ कति दिनको छ भनेर लेख्ने। अब कहिले आएको छ त यो मान्छे? फर्स्ट चैत्रमा। हेर्ने त, चैत्रदेखि कहिलेसम्म त? असारसम्मको। साउनदेखि त नयाँ आर्थिक वर्ष लाग्छ। अब यहाँ चैत्र भनेको चैत्र, वैशाख, जेठ, असार कति महिना बस्छ जम्मा? 4 मन्थ। यहाँ मैले यसरी देखाइदिएको यहाँदेखि यहाँसम्म भनेर। 4 मन्थ इन्टु जेनेरल्ली एक महिनामा कति दिन? 30 दिन। 4 20, कति दिन बस्यो त? 120 डेज बस्यो। 183 भन्दा यो के भयो? सानो। यसरी लेख्ने 183 days. So his residential status is के भनेर लेख्ने त? नन रेसिडेन्ट भनेर लेख्ने। Thanks for watching this video. Do subscribe for more interesting video. Thank you.